Pradesh online television.
बाँकेको कोहलपुर 11 की 22 वर्षीय सदीक्षा गैरेको नर्स बन्ने सपना पूरा भएको 2 वर्ष मात्रै भएको छ। यो अवधिमा नर्सिङ पेसा अँगालेर उनले धेरै बिरामीको सेवा गरिसकेकी छिन्। हर प्रयासको बावजुद केही बिरामीले उनकै अगाडि ज्यान पनि गुमाएका थिए। कोरोना महामारीको बेलामा अनवरत सेवामा खटिने क्रममा बिहिबार राति एकजना संक्रमितले ज्यान गुमाए। त्यही बिरामीको मृत्युले उनको जीवनमा कहिल्यै नमेटिने नमिठो छाप दिएको छ। लाख प्रयास गर्दा पनि बिरामीलाई जोगाउन नसक्दाको पीडा त छँदैछ, त्यसमाथि बिरामीका आफन्तले गरेको व्यवहारले झन बढी पीडा दिएको छ। बिरामीको मृत्युपछि आक्रोशित मृतकका आफन्तले डाक्टर र नर्सहरूमाथि हातपात गर्न थालेपछि सदीक्षासहित चिकित्सक र नर्सको टोली टोयलेटभित्र लुकेर बसे। आक्रमणकारी त्यहाँ पनि जाई लागेपछि उनीहरूले टोयलेटको झ्यालबाट बाहिर हाम फालेर ज्यान जोगाए। कोरोना महामारीमा आफ्नो ज्यानको प्रवाह नगरी बिरामीको सेवामा खटिँदा बिरामीका आफन्तबाट भएको यो व्यवहारले उनीलाई असह्य पीडा दिएको छ। बिहिबार रातिको त्यो त्रासदीपूर्ण घटनाबारे उनले यसरी सुनाइन्। मेरो नाइट ड्युटी थियो। बिहिबार राति 7 बजे अस्पताल पुगिसकेको थिएँ। पीपी लगायत आवश्यक स्वास्थ्य सुरक्षा सामग्री लगाएर कोभिड वार्डमा छिरे। बेड नम्बर 13 मा रहेका बिरामी गम्भीर अवस्थामा थिए। बिरामीको स्याचुरेसन डाउन हुँदै गइरहेको थियो। आश्विनी दिदीले भेन्टिलेटर जोड्नु भएको रहेछ, तर पनि बिरामीमा अक्सिजन मेन्टेन हुन सकिरहेको थिएन। कुरुवाले भने मेरो बिरामीलाई मार्ने भयो भनिरहनु भएको थियो। मेरो बिरामीलाई केही भयो भने कसैलाई छोड्दिन भन्दै धम्की दिनुभएको थियो। जबकि ड्युटीमा रहेका 2 जना डाक्टर र 4 जना नर्स उनकै बिरामीको उपचारमा व्यस्त थिए। उनलाई बचाउन प्रयास जारी राखेका थियौँ, तर हामीले बचाउन सकेनौँ। उनको मृत्यु पुष्टि गर्नका लागि इसिजी गर्ने तयारी भइरहेको थियो। त्यही वार्डमा अर्का एकजना बिरामी पनि गम्भीर थिए। उनको पनि स्वास्थ्य अवस्था खस्किँदै गइरहेको थियो। हाम्रो टिममा रहेका डाक्टर र नर्सहरू उनलाई हेर्न त्यता जानुभयो। म भने उनको इसिजी गर्ने तयारी गर्दै थिएँ। एक्कासी 66 जनाको समूह वार्डमा प्रवेश गरे। उनीहरूले मेरो घाँटी अठ्याउन थाले। त्यही बेला बिरामीका एकजना कुरुवा दाई मेरो अगाडि आएर बल्ल तल्ल छुटाउनुभयो। म अतालिँदै डाक्टर भएको ठाउँमा पुगेँ। उनीहरू लखेट्दै आइरहेका थिए। बिरामीको उपचारमा व्यस्त चिकित्सक र नर्सहरूले मलाई उद्धार गरेर क्याबिनमा लिएर गए। तर पनि त्यो समूहले क्याबिनमा तोडफोड गर्न छाडेन। क्याबिनको ढोका तोडफोड गर्न थालेपछि क्याबिनभित्रको एट्याच टोयलेटभित्र हामी सबै पस्यौँ। एट्याच टोयलेटको ढोका पनि उनीहरूले तोडफोड गर्न लागे। त्यसपछि अब त मरिने भयो भन्ने लाग्यो। केही सोच्नै सक्ने अवस्था थिएन। चारैजना के गर्ने कसो गर्ने भनेर अत्तालिरहेका थियौँ। त्यही बेला हाम्रो ध्यान टोयलेटको झ्यालमा पुग्यो। त्यही झ्याल फोडेर हाम फालौँ भन्ने कुरा साथीहरूबाट आयो। तर मेरो हातखुट्टा सबै काँपिरहेको थियो। म रोइरहेको थिएँ। उनीहरू ढोकामा जोडतोडले हानिरहेका थिए। अन्तत झ्याल फोडेर हाम फाल्न तयार भयौँ, तर मलाई हाम फाल्ने आँट नै आएन। डाक्टर चन्द्रप्रकाश शाहले मलाई हाम फाल्न फोर्स गरिरहनु भएको थियो। मलाई छाडेर पनि उहाँहरू हाम फाल्न सकिरहनु भएको थिएन। मलाई डाक्टर शाहले झ्यालमा उचालेर राखिदिनु भयो। उनीहरूको आक्रोश थप बढ्दै गइरहेको थियो। ढोका नै फोडेर भित्र पस्न थालेपछि डाक्टर शाह, नर्सहरू आश्विनी गुरुङ, वन्दना श्रेष्ठसहित हामी हाम फाल्न बाध्य भयौँ। रातिको त्यो कहाली लाग्दो र त्रासदीपूर्ण दृश्य मेरो मानसपटलमा अहिले घुमिरहेको छ। त्यो सम्झिँदा म कसरी एक तला माथिबाट हाम फाले होला भनेर आफैलाई विश्वास लागिरहेको छैन। तर हामीसँग विकल्प पनि थिएन। उनीहरूको त्यो आक्रोश, त्यो आतङ्कित व्यवहार निकै डरलाग्दो थियो। यस्तो आतङ्कपूर्ण अनि त्रासदीपूर्ण वातावरण कोभिड वार्डभित्र झन्डै 1 घन्टा नै चल्यो होला। यो अवधिमा सबैजना आफ्नो ज्यान बचाउन वार्डभित्रै भागदौड मचियो। एक तला माथिबाट हाम फालेकाले हुनसक्छ मेरो शरीरको पछाडिको भाग दुखिरहेको छ। घाँटीमा पनि निलो डाम छ। सँगै हाम फाल्नुभएका स्वास्थ्यकर्मीहरूले पनि खुट्टा दुखिरहेको बताइरहेका छन्। सबैजनालाई बाहिरी चोटपटक देखिएको छैन। नर्सिङ पेसामा लागेर राम्रै गर्छु भन्ने आत्मविश्वास थियो। आफ्नो पेसाप्रति म सधैँ इमान्दार नै थिएँ। तर बिहिबार रातिको त्यो त्रासदीपूर्ण घटनाले रातभर निदाउनै सकिनँ। रातभर त्यही त्रासदीपूर्ण दृश्य आँखा वरपर झलझली आइरह्यो। जति भुल्ने प्रयास गरे पनि सकिरहेको छैन। बिरामी कुरुवा दाइले मेरो उद्धार नगरेको भए यो सम्झिँदा मेरो पेसामा किन लागेछु भन्ने प्रश्न पनि मनमा बारम्बार आइरहेको छ।
अरूको ज्यान बचाउने पेसामा लाग्दा यसरी एक तला माथिबाट हाम फालेर आफ्नै ज्यान बचाउनु पर्ने दिन आउँछ होला भनेर कल्पना पनि गरेको थिइनँ। यो महामारीमा आफ्नो ज्यानको बाजी राखेर अरूको ज्यान बचाउने स्वास्थ्यकर्मीमाथि हुने यस्तो साङ्घातिक हमलाले सबै स्वास्थ्यकर्मीको मनोबल गिराएको छ। स्वास्थ्यकर्मीलाई मनोबल उच्च बनाउन हौसला दिनुपर्ने बेलामा स्वास्थ्यकर्मीमाथि नै ज्यान मार्ने उद्देश्यले साङ्घातिक हमला हुनु दुःखदायी हो। त्यसैले घटनामा संलग्न दोषीलाई तत्काल कारबाही गरी स्वास्थ्यकर्मीहरूको सुरक्षाको ग्यारेन्टी सरकारले गर्न सक्नुपर्छ। बाँकेको भेरी अस्पतालमा बिहिबार राति चिकित्सकमाथि आक्रमण भयो। उपचारका क्रममा एकजना संक्रमितको मृत्यु भएपछि मृतकका आफन्तले चिकित्सकमाथि आक्रमण गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले बताए। बिहिबार राति करिब 8 बजेको थियो होला। सीप्याप भेन्टिलेटरमा दाङका 54 वर्षीय संक्रमित उपचाररत थिए। उनको अवस्था गम्भीर थियो। स्वास्थ्यमा सुधार आउन सकिरहेको थिएन। डाक्टर थापाले भने चिकित्सकहरूले उनलाई बचाउन हर सम्भव प्रयास गरिरहेका थिए। अन्तत उनको मृत्यु भयो। उनको मृत्युपछि मृतकका आफन्तले अस्पतालमा तोडफोड गर्दै चिकित्सकहरूमाथि आक्रमण गर्न थालेपछि 4 जना चिकित्सक भने झ्यालबाट तल्लो तलामा हाम फालेर ज्यान बचाएको उनले बताए। आक्रमणबाट बच्न भागेर टोयलेटसम्म पुगेका केही चिकित्सक तथा नर्सलाई भने उनीहरूले लखेटी लखेटी आक्रमण गरेको थापाको भनाइ छ। उपचारमा संलग्न डाक्टर नर्ससहित 6 जना स्वास्थ्यकर्मीमाथि उनीहरूले आक्रमण गरेको डाक्टर थापाले बताए। उनीहरूले पिपी लगाएका नर्सहरूको घाँटी अठ्याउने, लात हान्ने लगायतका अमानवीय व्यवहार प्रदर्शन गरेको थापाले बताए। चिकित्सकमाथि आक्रमण भएसँगै अहिले अस्पतालको वातावरण त्रसित रहेको छ। आइसियुमा अहिले पनि संक्रमितहरू उपचाररत छन्। सबैको अवस्था क्रिटिकल छ। उनले भने चिकित्सकहरू यस्तो त्रसित अवस्थामा कसरी बिरामीको सेवामा खट्न सक्छन्? चिकित्सकमाथि 4 जनाको समूहले आक्रमण गरेको भए पनि 2 जनालाई मात्रै प्रहरीले नियन्त्रणमा लिएको उनले बताए। सुरक्षाको प्रतावती हुनुपर्ने, आक्रमण गर्ने समूहमाथि कडाभन्दा कडा कारवाही हुनुपर्ने माग चिकित्सकहरूको छ। भेरी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीमाथि आक्रमण गरेको आरोपमा 3 जना विरुद्ध किटानी जाहेरी परेको छ। भेरी अस्पताल प्रशासनले 3 जना विरुद्ध किटानी जाहेरी दिएको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले जानकारी दिए। अस्पताल प्रशासनले चिकित्सकमाथि आक्रमणमा संलग्न रहेको भन्दै लोकबहादुर रावत, मानबहादुर रावत र भरत रावतमाथि किटानी जाहेरी दिएको उनले बताए। अस्पताल प्रशासनले पनि एक विज्ञप्ति जारी गर्दै प्रहरी नियन्त्रणमा रहेका उनीहरूमाथि किटानी जाहेरी दिएको बताएको छ। अस्पतालका अध्यक्ष प्रमोद धिताल र मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै घटनामा संलग्न अन्य व्यक्तिहरूबारे थप अनुसन्धान गरी कानुनी दायरामा ल्याई कारबाही प्रक्रिया अघि बढाउन प्रशासनसँग आग्रह गरेका छन्। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य समेत रहेका तुलसीपुर उपमहानगरपालिका 11 उरहरीका मानबहादुर रावत लगायतले स्वास्थ्यकर्मीमाथि हातपात गरेको आरोप लागेको हो। राजनीतिक जिम्मेवारीमा रहेका व्यक्तिले नै यसरी अमानवीय कार्य गरेको भन्दै घटनाको चौतर्फी विरोध भइरहेको छ। अस्पतालका चिकित्सकमाथि आक्रमण गर्ने विरुद्ध प्रहरीले ज्यान मार्ने उद्योग गरेको कसुरमा मुद्दा चलाएको छ। आरोपीहरू विरुद्ध ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव गरेको कसुरमा मुद्दा दर्ता गरेर अनुसन्धान सुरु गरिएको लुम्बिनी प्रदेश प्रहरी कार्यालयका डीआईजी रविन्द्र धानुकले बताए। उनले भने आक्रमणको नेतृत्व मानबहादुर रावतले गरेको देखिन्छ। बाँके प्रहरीले त्यसबारे थप अनुसन्धान गरिरहेको छ। प्रहरीले उनीहरूको पुरानो आपराधिक तथ्याङ्क पनि खोजिरहेको छ। घटना छानबिनका लागि स्थानीय प्रशासनले बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी शङ्करबहादुर विष्टको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। समितिमा 7 जना सदस्य छन्। समितिले 3 दिनभित्र घटनाको सत्य तथ्य पत्ता लगाएर प्रतिवेदन दिने गरी काम सुरु गरिसकेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल र लुम्बिनी प्रदेशका डीआईजी रविन्द्र धानुकले सुरक्षाको ग्यारेन्टी गरेपछि चिकित्सक र नर्सहरू काममा फर्किएका छन्। सुरक्षाका लागि प्रहरी निरीक्षकको कमान्डमा अस्पतालमा 25 जनाको टिम परिचालन गरिएको छ।
Pradesh online television. Pradesh online television.